16 गते 2021 सेप्टेम्बर 1 तारिक, सेप्टेम्बरको पहिलो दिन। आज तपाईँको आज लगातार 4-5 दिनको तपाईँको गिरावट पछाडि आज एकदमै झिनो अङ्कको आशा सहित 1.18 अङ्कले वृद्धि भएको देखियो नेप्से। धेरै पछि थोरै अङ्कको भए पनि वृद्धिसँगै हरियाली हरियो देख्दाखेरि धेरै खुसी लाग्दो रहेछ। तपाईँ आज 1.18 अङ्कको वृद्धि देखियो नेप्सेमा। तपाईँको आजको टर्नओभर हुन्छ भने धेरै कम टर्नओभर भयो हिजोको तुलनामा, हिजो अस्तिको तुलनामा धेरै कम टर्नओभर भएको देखियो। 9 अरब 35 करोड 17 लाख 99 हजार 655को टर्नओभर देखियो। तपाईँको भोल्युम हेर्नुहुन्छ भने 1,71,82,871। ट्रान्ज्याक्सन भनेको 1,04,342 चोटि आजको सेयर कारोबार भएको देखियो। 226वटा सेयर कारोबार, कम्पनीको सेयर कारोबार भएको देखियो आज। तपाईँको यो हिजोभन्दा टर्नओभर धेरै कम हो। हिजो 15 अरब जतिको कारोबार भएको थियो, आज बल्ल 9 अरब कारोबार भएको देखियो। भोल्युम तपाईँको हिजो 2 करोड 48 लाख जतिको भोल्युम भएको थियो, भोल्युम थियो भने हिजो आज तपाईँको 1 करोड 71 लाख। भोल्युम र टर्नओभर दुवैमा धेरै गिरावट देखियो यो पहिलाको भन्दा। तपाईँको आज नेप्से चार्ट हेर्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। नेप्से चार्ट तपाईँको बिहान सुरुवात हुँदाखेरि 2976बाट सुरु भएको थियो। तपाईँको एकैचोटि नेप्से बढेर तपाईँको 3010सम्म पुगेको थियो। त्यहाँबाट नेप्से ओह्रालो लागेको हेर्नु त तपाईँको 2961सम्म पुगेको थियो नेप्से आज। त्यहाँबाट फेरि उकालो लागेर नेप्से तपाईँको 3018सम्म पुगेको थियो। त्यहाँबाट फेरि गिरावट आयो, फेरि अलिकति बढ्यो, त्यहाँबाट नेप्से रिजेक्सन, प्राइस अप्पर रिजेक्सन भएर तपाईँको धेरै कम 2982सम्म नि आएको थियो। त्यही भएर फेरि अलिकति माथि जान खोज्यो, त्यो फेरि झरेर तपाईँको अन्त्यमा तपाईँको 2975 ए 2977.02मा गएर आजको नेप्से बन्द भएको देखियो। तपाईँको नेप्से 1.1 अङ्कको वृद्धि, सेन्सिटिभमा पनि वृद्धि देखियो। फ्लोट र सेन्सिटिभ फ्लोटमा तपाईँको गिरावट देखियो। नेप्सेको तपाईँको 13वटा सब इन्डिसेसमध्ये आज ब्याङ्किङ, होटल टुरिज्म र लाइफ इन्सुरेन्स बाहेक सबैमा इन्भेस्टमेन्टमा पनि तपाईँको बढोत्तरी देखियो भने अरू सबैमा तपाईँको आज गिरावट देखियो। सबैभन्दा बढी आज कुन सेक्टरमा वृद्धि भयो भन्नुहुन्छ भने 130, होटल एन्ड टुरिज्ममा सबैभन्दा बढी 130 अङ्कको वृद्धि देखियो। लाइफ इन्सुरेन्समा 74को वृद्धि, अरूमा गिरावट देखियो। सबभन्दा धेरै गिरावट भनेको तपाईँको फाइनेन्समा होला, 87 अङ्कको गिरावट देखियो आज। तपाईँको आजको टप लुजर्स र टप गेनर्स हेर्नु त। तपाईँको आज टप गेनरमा रुरु पऱ्यो 1448, 101 अङ्कको वृद्धि। ओएचएल, युएमएचएल, हुर्जा, एसएसएल, एलुसिएम, एमकेएलपी, केपिसिएल यिनीहरू चाहिँ आजको तपाईँको गेनरहरू पऱ्यो। सबैभन्दा धेरै वृद्धि भएको तपाईँको 549 आरबिसी एलपिओ, एकै दिनमा 549 अङ्कको वृद्धि देखियो। त्यो पछाडि एलआइसिएममा 96को अनि रुरुमा 101 अङ्कको वृद्धि। तपाईँको आजको लुजर्सहरूमा सक्नुहुन्छ एसएफएमएफ, केकेएचसी यिनीहरू चाहिँ आज तपाईँको गिरावट देखियो भनेपछि सबभन्दा बढी एकै दिनमा घटेको भनेको तपाईँको आज सबैभन्दा बढी 65 घटेछ, 105 एसएमबीको सबभन्दा बढी घटेछ। त्यो पछाडि मेन माउन्टेन इनर्जीको पनि 64 अङ्कको गिरावट अनि आइसिएफसीको 56 अङ्कको गिरावट, सिओआरपिएलको 65 अङ्कको गिरावट देखियो आज। तपाईँको आज नेप्से चार्ट हेर्नुहुन्छ भने हेर्नु त लगातार तपाईँको 19 अगस्तदेखि तपाईँको मार्केट लगातार घट्न थालेको, त्यहाँबाट घटाए घटाइ घटाए घटाइ तपाईँको यो दिन 26 अगस्त दिन अलिकति मार्केट ग्रिन क्यान्डल बनाएको थियो। त्यो पछाडि फेरि झन् ठुलो रेड क्यान्डल, झन् ठुलो रेड क्यान्डल, आज तपाईँको डोजी बनेको देखियो। यहाँ हेर्नुहोस् त, रेड तपाईँको ओपनिङभन्दा क्लोजिङ कम भयो, त्यो रेड भयो। तपाईँको विक माथि अप्पर विक धेरै नै लामो लङ अप्पर विकसहित तलको छोटो लोवर विकसँगै स्मल बडी, टाइनी बडी, एकदम सानो बडीसँग चाहिँ आजको तपाईँको डोजी बनेको देखियो। तपाईँको हेर्नुहोस् मार्केट अहिले 5 दिनको मुभिङ एभरेजभन्दा, एक्सपोनेन्सियल मुभिङ एभरेजभन्दा पनि तल, 20 दिनको भन्दा पनि तल भएको भएर मार्केट बुलिसतिर गएको हो कि भन्ने पनि आकलन गर्न सकिन्छ। तपाईँको आरएसआई हेर्नुहुन्छ भने तपाईँको हेर्नुहोस् अगस्तको अन्तिम 31 अगस्तमा तपाईँको 36मा थियो भने तपाईँको कन्सोलिडेसन भएर अहिले पनि 36को हारेजमा आरएसआई चलिरहेछ। तपाईँको माथि उकालो लाग्न सकेको छैन। भोल्युम तपाईँको हिजोको भन्दा आज कम भोल्युम आएको छ। भोल्युम लगभग धेरै पछाडिको कम भोल्युम आएको होला आज। यो भोल्युम तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 20 जुलाई पछाडिको सबभन्दा कम भोल्युम आज आएको देखियो। जुन जुलाई भनेपछि अगस्त भनेको एक डेढ महिनाकै सबभन्दा कम भोल्युम आज आएको देखियो। तपाईँको आज एक दुईवटा ऊ हेर्नु त आरएलएफएल तपाईँको रिलायन्स फाइनेन्स आज कहाँ पुग्यो त भन्दाखेरि रिलायन्स फाइनेन्स 787 पनि रेड क्यान्डल सहित तपाईँको गिरावट आएको देखियो 727, भोल्युममा पनि गिरावट। आरएसआई तपाईँको यसको 61मा छ। एसडिएल हेर्नु, एसडिएल हिमालयन डिस्टिलरी तपाईँको 6800 यो ग्रिन क्यान्डल बनेको छ। यो ग्रिन एकदमै सानो बडी डोजी भनौँ न, यो पनि डोजी 6800 डोजी भनौँ भने डोजी नै बनायो 6800मा पुगेको देखियो एसडिएल। एनआरएन डेभलपमेन्ट ब्याङ्क हो यो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यो 850 यो रेड क्यान्डल लगातार 3 दिनदेखि यो मार्केट घटेको घटेको देखिन्छ। एनटिसी तपाईँको धेरै नै गिरावट आएको। एनटिसी पनि हेर्नु त, एनटिसी त लगातार 24 अगस्तदेखि तपाईँको 1 2 3 4 5 6 6 लगातार 6 कन्टिन्यू डेज भइसक्यो तपाईँको रेड क्यान्डलसहित गिरावट आएको एनटिसीमा। तपाईँको एनटिसी आज सबभन्दा कम 1100सम्म पुगेको थियो, 1105सम्म पुगेको थियो, तर लोवर प्राइस रिएक्सन रिजेक्ट गरेर माथि नै गएको देखिए तापनि तपाईँको ओपनिङभन्दा क्लोजिङ कम भएको भएर चाहिँ रेड क्यान्डल तपाईँको एनटिसी 1135मा गएर रोकिएको देखियो। एनटिसी तपाईँको 22को आरएसआई 22 पोइन्टबाट उकालो लागेको थियो, तर त्यति मजाले उकालो लाग्न सकेको छैन, दसैँ धर्ममा छ 23मा गएर आरएसआई रोकिएको देखियो। अर्को एउटा हेर्नु त, एउटा के हेरौँ भन्दाखेरि तपाईँको एसआइसिएल शिखर इन्सुरेन्स तपाईँको 1911मा। ए शिखर इन्सुरेन्स पनि एकदमै सबभन्दा बढी गिरावट आएको यो स्क्रिप्टमा शिखर इन्सुरेन्स पर्छ। हेर्नुहोस् त, तपाईँको शिखर इन्सुरेन्स त लगातार तपाईँको जुलाई अगस्त सेप्टेम्बर लगभग 1.5 महिना भइसक्यो यो घटेको। 1.5 महिनादेखि तपाईँको लगातार यो घट्न थालेको, तपाईँको 2142कोबाट झर्न थालेको, तपाईँको घट्या घटे लगातार रेड क्यान्डल एउटा बिचमा ग्रिन क्यान्डल बनाएको थियो, त्यो पछाडि फेरि कन्टिन्यू झर्न थालेर तपाईँको 1911 भनेको तपाईँको हेर्नु त 2142बाट 1911मा झरिसक्यो तपाईँको एसआइसिएल शिखर इन्सुरेन्स। एनएलआइसी हेर्नु त एउटा NLIC Nepal life insurance NLIC भनेको तपाईँको यसमा चाहिँ ग्रिन क्यान्डल आज लाइफ इन्सुरेन्समा अलिकति बढोत्तरी देखियो, बढेको भएर यो पनि अलिकति बढेको देखियो 1827, तर यो पनि धेरै नै घटिसकेको छ। तपाईँको नेपाल लाइफ इन्सुरेन्स पनि 1970को पोइन्टबाट गिरावट आउन थालेको, तपाईँको अहिले 1827मा अलिकति आश जागेको छ आज। तपाईँको यसको पनि आरएसआई हेर्नुहुन्छ भने तपाईँको ओभरबाउट रिजनमै छ, ए ओभरसोल्ड रिजनमा पुगिसकेको छ, तर अझै बायरहरूको इन्ट्री नदेखेको कारणले यसले राइज लिन सकिरहेको छैन। हस् त, आजलाई यति नै।